आजको राशिफल विक्रम सम्वत 2083 साल श्रावण महिनाको 16 गते शनिबारको दिनको राशिफल खण्डलाई लिएर उपस्थित भएको छु म आचार्य नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। आज हामीले 12वटा राशिका जुन राशिफलहरू छन् ती राशिफलहरू यहाँहरू समक्ष लिएर आएका छौँ भने हजुरहरूको राशिफल राशि अन्तर्गत कुन कुन फलहरू रहेका छन्, शुभ दिशा, शुभ कलर, कुन मन्त्र जप गरेर बिहानको सुरुवात गर्नाले हजुरको दिन शुभ र मङ्गलमय हुनेछ, सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई हामीले यस भिडियोमा बताउनेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक लाइक, एक सेयर र एक कमेन्ट गर्न नबिर्सिनुहोला। भने आउनुहोस् आजको पञ्चाङ्ग खण्डबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 16 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार 2026 अगस्त 1 तारिकको दिन रहेको छ। सूर्योदय भने बिहान 5:27 हुनेछ भने बेलुका सूर्यास्त 6:51 हुनेछ। दिनमान भने 13 घण्टा 24 मिनट, रात्रिमान 10 घण्टा 37 मिनट। रौद्र नामको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायनमा रहेका छन्। ऋतु वर्षा ऋतु रहेको छ। श्रावण मास रहेको छ। श्रावण कृष्ण पक्ष रहेको छ। तृतीया तिथि 40 घडी 10 पला रहेको छ, बेलुका 9:31 बजेसम्म। त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र छ, 36 घडी 52 पला रहेको छ, बेलुका 8:12 सम्म। योग भने शोभन योग रहेको छ, 46 घडी 11 पलासम्म। रात्रिकालीन 11:55 मिनटसम्म, तदुपरान्त अतिगण्ड योग लाग्नेछ। वणिज करण भने वणिज रहेको छ, बिहान 9:25 सम्म, उपरान्त भद्रा बेलुका 9:31 बजेसम्म, उपरान्त भवकर्ण आरम्भ हुनेछ। सूर्य कर्कट राशिमा स्थित छन्। देवगुरु बृहस्पति कर्कट राशिमा स्थित छन्। त्यस्तै प्रकारले चन्द्रमा पनि कुम्भ राशिमा अहोरात्र रहनेछन्। आनन्द योग रहेको छ भने आजको दिनफल भने बिहानको 5:27 देखि 7:07 सम्म कालबेला रहनेछ। 7:07 देखि 8:47 सम्म शुभ बेला रहनेछ। 8:47 देखि 10:27 सम्म रोग बेला रहनेछ। त्यस्तै प्रकारले 10:27 देखि 12:07 सम्म उद्वेग रहनेछ। 12:07 देखि दिउँसोको 1:47 सम्म चरबेला रहनेछ। दिउँसोको 1:47 देखि 3:27 सम्म लाभ बेला रहनेछ। त्यस्तै प्रकारले 3:27 देखि 5:07 सम्म अमृत बेला रहनेछ भने बेलुकाको 5:07 देखि 6:51 सम्म भने काल बेला रहनेछ। चन्द्रवास भने पश्चिममा रहनेछन्। चन्द्र फल भने मेष, वृष, मिथुन, सिंह, तुला, धनु, मकर, कुम्भलाई राम्रो जुरेको दिन्छ। योगिनीवास भने आग्नेयमा रहेको छ र नागको शिर दिशा भने उत्तरतर्फ रहेको छ। अहिले पञ्चकको समय चलिरहेको छ भने यसरी हामीले यो पञ्चाङ्ग खण्डकोलाई श्रवण गर्यौं। अब यो पञ्चाङ्गको आधारमा गरिएका फलितहरू जो राशिफलहरू छन्, 12वटा राशिफलहरू, यहाँहरूको के कस्तो फल रहेको छ, आउनुहोस् 12वटा राशिहरूको राशिफलतर्फ प्रस्तुत गरौँ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन आज कुम्भ राशिको चन्द्रमा 11औं आय लाभ भावमा रहने भएकाले तपाईका लागि दिन अत्यन्त शुभ र फलदायी रहनेछ। रोकिएका कामहरू बन्नेछन् भने आर्थिक लाभको योग रहेको छ। नयाँ अवसरहरू हात पर्नेछन्। साथीभाइ र इष्टमित्रको सहयोगले मन प्रसन्न रहनेछ।
व्यापार व्यवसाय क्षेत्रमा भने व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ। लगानी बढाउनका लागि समय अनुकूल रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। ऊर्जा र स्फूर्ति बढ्नेछ। हजुरहरूका लागि आजको दिन शुभ अङ्क भनेको 9 रहेको छ। हजुरहरूले कुनै पनि कार्य गर्दा 9 अङ्कलाई प्रयोग गरेर यदि कर्म कार्यहरू गर्नुभयो भने अति नै राम्रो हुनेछ र शुभ रङ भने रातो अथवा गुलाबी रङको हुनेछ। हजुरहरूले आजको दिनमा यो रातो अथवा गुलाबी वस्त्र धारण गरेर कुनै पनि कार्यमा जाँदै हुनुहुन्छ, परीक्षामा, इन्टरभ्यूहरूमा, त्यस्तो प्रकारको ठाउँमा, विशेष ठाउँमा जाँदै हुनुहुन्छ भने यी वस्त्रहरूलाई, यी रङहरूलाई प्रयोग गर्नाले हजुरको कार्यमा सफलता मिल्नेछ। भने बिहान उठेर ओम ह्रीं सूर्याय नमः भनेर जप गर्नुहोला अथवा ओम नमः शिवाय भनेर जप गर्नुहोला। 108 पटक सकिन्छ भने 108 पटक जपेर हजुर आफ्नो गन्तव्य, आफ्नो कार्यक्षेत्रमा जानाले हजुरको कार्यमा सफलता प्राप्त हुनेछ। बिहान सूर्यदेवलाई जल चढाउनुहोस् र हनुमान चालिसाको पाठ पनि गर्नुहोस्। यदि पाठ गर्न सक्नुहुन्न भने युट्युबको माध्यमबाट अथवा मोबाइलमा हजुरले श्रवण गर्न सक्नुहुन्छ। यसरी यो कर्म गरेर हजुर बिहान आफ्नो घरबाट आफ्नो कार्य समक्ष अथवा कार्यतर्फ जानुभयो भने हजुरलाई सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका जातकको लागि आज चन्द्रमा दशौं कर्म भावमा रहेकाले कर्मक्षेत्रमा सफलता मिल्नेछ। कार्यस्थलमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको योग रहेको छ। अग्रजहरूको मार्गदर्शनले काममा सजिलै सफलता मिल्नेछ। व्यापार व्यवसाय पक्षमा भने सरकारी वा वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा विशेष लाभ मिल्नेछ। स्वास्थ्यमा भने शारीरिक रूपमा सबल महसुस गर्नुहुनेछ। पुरानो रोगमा सुधार आउनेछ। हजुरहरूका लागि आजको दिनमा शुभ अङ्क भने 6 रहेको छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्दा 6 अङ्कलाई आत्मसात गरेर यदि कार्यहरू गर्नुभयो भने त्यो कार्यमा सफलता मिल्न सक्नेछ। त्यस्तै प्रकारले शुभ रङ भने सेतो वा चम्किलो रहेको छ। हजुरहरूले आज विशेष कार्यहरू गर्न खोजिरहनु भएको, विशेष कार्यमा जाँदै हुनुहुन्छ, इन्टरभ्यू, परीक्षा आदिमा जाँदै हुनुहुन्छ भने सेतो वा चम्किलो वस्त्र अथवा कुनै त्यो रङको प्रयोग गर्नाले हजुरहरूको कार्यसिद्धि हुनेछ। त्यस्तै प्रकारले बिहान उठेर हजुरहरूले ओम सुम शुक्राय नमः वा ओम महालक्ष्मी नमः भनेर जप गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। जप गर्दा भने 108 पटक हजुरहरूले जप गरेर यदि निस्किनुभयो भने हजुरलाई अत्यन्त सफलता मिल्नेछ। र उपाय के रहेको छ त भन्दा गाईलाई हरियो घाँस वा रोटी खुवाउनुहोस् र पिपलको रुखमा जल चढाउनुहोस्। यी कार्य गर्नाले हजुरको कार्यमा सफलता प्राप्त हुनेछ, सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। चन्द्रमा 9 भाग्य भावमा गोचर गरिरहेकोले भाग्यले पूर्ण साथ दिनेछ। धर्म र कर्म र आध्यात्मिक कार्यमा रुचि बढाउनेछ। लामो दूरीको यात्रा वा तीर्थयात्राको योग रहेको छ। वैदेशिक क्षेत्रका कामहरू सहजै बन्नेछन्। व्यापार व्यवसाय पक्षमा भने शैक्षिक क्षेत्र, परामर्श तथा सेयर बजारको लगानीमा राम्रो मुनाफा मिल्नेछ। स्वास्थ्यमा भने मानसिक शान्ति मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। हजुरहरूका लागि आजको दिन शुभ अङ्क भनेको 5 रहेको छ। यो 5 अङ्कलाई हजुरले साथ लिएर अथवा 5 अङ्कलाई हजुरले प्रयोग गरेर आजको दिन शुभ बनाउन सक्नुहुनेछ। र शुभ रङ भने हरियो वा पहेँलो रहेको छ। यो हरियो अथवा पहेँलो वस्त्र धारण गरेर विशेष ठाउँमा जाँदा कार्य सफलता मिल्नेछ। त्यस्तै प्रकारले हजुरहरूले बिहान उठेर ओम बुम बुधाय नमः अथवा ओम गं गणपतये नमः यो मन्त्रलाई 108 पटक जपेर भगवान गणेशलाई दुबो चढाउनुहोस् र अनाथ वा गरिबलाई सहयोग गर्नुहोस्। यी कर्महरू गर्नाले हजुरको दिन अत्यन्त शुभ र अत्यन्त सफलतापूर्ण दिन रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सूर्य तपाईँकै राशिमा र चन्द्रमा आठौँ भावमा रहेकाले आजको दिन केही सावधानी अपनाउनु पर्ने हुन्छ। यात्रा गर्दा र सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अनावश्यक विवाद र अनावश्यक खर्चबाट बचेर अघि बढ्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा भने लेनदेनमा सावधानी अपनाउनुहोस्। नयाँ क्षेत्रमा ठूलो लगानी तत्काल नगर्नुहोला।
स्वास्थ्यमा भने पेट वा टाउको दुख्ने समस्या हुन सक्छ। खानपान र आराममा ध्यान दिनुहोला। हजुरहरूका लागि आजको दिन भने शुभ अङ्क 2 रहेको छ र शुभ रङ सेतो वा दुधिलो कलर रहेको छ। यो कलर अथवा यो अङ्कलाई हजुरहरूले आत्मसात गरेर यी प्रयोग गर्नाले, आजको दिनमा प्रयोग गर्नाले कार्यमा सफलता मिल्नेछ। त्यस्तै प्रकारले बिहान उठेर हजुरहरूले ओम सोम सोमाय नमः अथवा त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम भन्ने महामृत्युञ्जयको पाठ श्रवण गर्नाले हजुरहरूको अत्यन्त राम्रो हुनेछ आजको दिनमा। यो ओम सोम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा हजुरहरूले 21 पटक अथवा बढीमा 108 पटक जप गर्नाले हजुरहरूको अत्यन्त कार्य सफलता मिल्नेछ। त्यस्तै प्रकारले आजको दिनमा शिवलिङ्गमा जल, काँचो दुध चढाउनुहोस् र शनिदेवको प्रार्थना गर्नुहोस्। आजको दिन हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन कस्तो रहेको छ त भन्दा चन्द्रमा सातौं भावमा साझेदारी दाम्पत्य भावमा रहेकाले वैवाहिक जीवन सुमधुर रहनेछ। जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। व्यापारिक साझेदारीबाट लाभ मिल्नेछ। सामाजिक कार्यमा सहभागिता बढ्नेछ। साझेदारी व्यापारमा नयाँ सम्झौता हुन सक्छ। व्यावसायिक यात्रा सफल र लाभदायी रहनेछ। राम्रो स्वास्थ्य रहनेछ। राम्रो स्वास्थ्य भने राम्रो रहनेछ। ऊर्जावान महसुस गर्नुहुनेछ आजको दिनमा भने हजुरहरूका लागि आजको दिनमा एक शुभ अङ्क रहेको छ। शुभ रङ भने रातो अथवा पहेँलो वर्ण रहेको छ। आज हजुरहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने एक अङ्कलाई अथवा रातो पहेँलो कलरलाई यदि हजुरहरूले आत्मसात गर्नुभयो, वस्त्रहरू लगाउनुभयो भने हजुरहरूका कार्यहरूमा सफलता मिल्नेछ। त्यस्तै प्रकारले बिहान उठेर ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला। सकेसम्म 108 पटक होइन भने 12 पटक, कम्तीमा 12 पटक जपेर हजुरहरू बाहिर निस्किनु, घरबाट बाहिर निस्किनुभयो अथवा कार्यक्षेत्रमा जानुभयो भने हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। बिहान तामाको लोटाबाट सूर्यदेवलाई अर्घ दिनुहोस् र मातापिताको आशीर्वाद लिनुहोस्। हजुरहरूको आजको दिन अत्यन्त शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा छैठौँ भावमा शत्रु ऋण रोग भावमा रहेकाले शत्रु परास्त हुनेछन्। हजुरहरूका जो हजुरहरूको पछाडि पछाडि अनेक प्रकारका शत्रुत्व भाव गर्ने व्यक्तिहरू छन्, ती व्यक्तिहरूको परास्त हुनेछ। प्रतिस्पर्धात्मक काम वा परीक्षामा सफलता मिल्नेछ। मुद्दा मामिला वा विवादहरू तपाईँको पक्षमा समाधान हुनेछन्। मेहनतको उचित फल हजुरलाई मिल्नेछ। आजको दिन समस्त राम्रो रहेको छ। हजुरहरूको दिन भने ऋण चुक्ता गर्ने वा पुरानो बक्यौता उठाउने राम्रो अवसर रहेको छ। काममा निरन्तरता दिनुहोस्। आजको दिन अत्यन्त हजुरहरूको लागि शुभ रहेको छ। स्वास्थ्यमा भने स्वास्थ्य सबल रहनेछ, तर खानपानमा अलि सतर्कता अपनाउनुहोला। हजुरहरूका लागि आजको दिनमा शुभ अङ्क भने 5 रहेको छ र शुभ रङ हरियो अथवा निलो रहेको छ। हजुरहरू कहीँ निस्किँदै हुनुहुन्छ, कुनै विशेष ठाउँमा जाँदै हुनुहुन्छ भने हरियो वस्त्र अथवा निलो वस्त्र धारण गरेर 5 अङ्कलाई प्रयोग गरेर हजुरहरूले कार्य गर्नुभयो भने कार्यमा सफलता मिल्नेछ भने बिहान उठेर ओम बुम बुधाय नमः अथवा ओम हम हनुमते नमः यो मन्त्रलाई हजुरहरूले सकेसम्म 108 पटक होइन भने 11 पटक जपेर हजुरहरू निस्किनुभयो भने अत्यन्त शुभ रहनेछ। आज शनिबारको दिनमा शनिबारको दिन नभएकाले शनि मन्दिरमा तोरीको तेलको दीप बाल्नुहोस् र कालो तिल दान गर्नुहोस्। यति कर्म गर्नाले हजुरहरूको आजको दिन अत्यन्त शुभमय र सफलमय बन्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्त कस्तो रहेको छ त भन्दा चन्द्रमा पाँचौं यानि कि बुद्धि शिक्षा सन्तानको भावमा रहेकाले सृजनात्मक काममा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। बौद्धिक क्षमताको प्रशंसा हुनेछ। हजुरहरूका लागि आजको दिन अत्यन्त राम्रो रहेको छ र कला, साहित्य, मनोरञ्जन र सेयर बजारका काममा फाइदा हुनेछ र हजुरहरूको मानसिक स्फूर्ति बढ्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। हजुरहरूको कुल मिलाएर आजको दिन भने अत्यन्त शुभ रहेको छ भने हजुरहरूका लागि आजको शुभ अङ्क भने 6 रहेको छ र शुभ रङ भने सेतो रहेको छ।
सेतो अथवा हल्का निलो रङ रहेको छ। हजुरहरूले यी वस्त्रहरू सेतो अथवा हल्का निलो कलरको वस्त्रहरू धारण गरेर अथवा यो रङहरूलाई प्रयोग गर्न सक्नुहुन्छ र 6 नम्बर सङ्ख्यालाई प्रयोग गरेर आफ्नो कार्यक्षेत्रमा जान सक्नुहुन्छ, शुभ रहनेछ। बिहान उठेर ओम नमः शिवाय अथवा ओम श्री महालक्ष्मी नमः यो मन्त्रलाई सकेसम्म 108 पटक होइन भने 11 पटक जपेर हजुरले देवी दुर्गाको दर्शन गरी सेतो फल वा मिठाई अर्पण गर्नुहोस्। हजुरहरूका लागि आजको दिन अत्यन्त मङ्गलमय र शुभ रहेको छ। हजुरहरूले यी कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज चन्द्रमा चौथौं भावमा यानि कि सुख माता सम्पत्ति भावमा रहने हुनाले पारिवारिक जीवनमा केही मतभेद वा दबाव हुन सक्छ। जग्गा जमिन वा सवारी साधनको कारोबार गर्दा सोच विचार गरेर निर्णय लिनुहोला। आमाको स्वास्थ्यको ख्याल राख्नुहोला। त्यस्तै प्रकारले स्थिर सम्पत्ति वा कृषि घर जग्गाको काममा बिस्तारै प्रगति हुनेछ, धैर्यता राख्नुहोला। छाती वा हृदय सम्बन्धी केही असजिलो हुन सक्छ। योग ध्यान गर्दा लाभ हुन सक्छ। त्यसैले योग ध्यान हजुरहरूले आजको दिनमा गर्न सक्नुहुन्छ र नित्य पनि यहाँहरूले गर्न सक्नुहुन्छ। हजुरहरूका लागि आजको दिनमा शुभ अङ्क भने 9 रहेको छ र शुभ रङ भने रातो वा कलेजी कलरको रहेको छ भने यो रङलाई अथवा यो अङ्कलाई हजुरहरूले आजको दिनमा प्रयोग गर्नाले अत्यन्त शुभ रहनेछ। बिहान उठेर ओम अङ् अङ्गारकाय नमः भनेर जप गर्न सक्नुहुन्छ। यो जप गर्नाले हजुरहरूको दिनमा शुभता ल्याउनेछ र कार्यमा सफलता ल्याउनेछ। र हजुरहरूले पिपलको रुखमा जल चढाउनुहोस् र हनुमान मन्दिरमा चमेलीको तेल र सिन्दुर अर्पण गर्नाले हजुरहरूको दिन मङ्गलमय र आनन्दमय बन्नेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तेस्रो पराक्रम यानि कि भाइ बहिनीहरूको भावमा रहने भएकाले तपाईँको हिम्मत र पराक्रममा वृद्धि हुनेछ। नयाँ योजनाहरू सुरु गर्न दिन अति उत्तम रहेको छ। दाजुभाइ तथा मित्रवर्गको सहयोग मिल्नेछ। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। सञ्चार, मिडिया, लेखन र यात्रा सम्बन्धी व्यवसायमा विशेष हजुरहरूको लाभ प्राप्त हुनेछ। हजुरहरूलाई भने शरीर स्फूर्ति र स्वास्थ्य रहनेछ। आजको दिनमा हजुरहरूले विशेष रूपले यो ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क भने 3 रहेको छ र शुभ रङ भनेको पहेँलो रहेको छ भने हजुरहरूले आज कार्यहरू गर्दा अथवा कुनै विशेष ठाउँमा जाँदै हुनुहुन्छ भने पहेँलो वस्त्र अथवा पहेँलो रङको कुनै पनि चिजहरूको प्रयोग गर्नुहोला र 3 अङ्कलाई हजुरहरूले प्रयोग गर्नाले आजको दिन शुभ रहनेछ। आज बिहान उठेर हजुरहरूले ओम ब्रीम बृहस्पतये नमः भनेर जप गर्नाले अथवा ओम नमो भगवते वासुदेवाय भनेर 108 अथवा 27 पटक जप गर्नाले हजुरहरूको दिन अत्यन्त शुभ रहनेछ। बिहान भगवान विष्णुको पूजा गर्नुहोला, ध्यान प्रार्थना गरेर नमस्कार गरेर केराको बोट वा पिपलमा जल चढाउनुहोस्। हजुरहरूको दिन आज अत्यन्त शुभ रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा चन्द्रमा दोस्रो भावमा यानि कि धन र वाणीको भावमा रहने भएकाले बोलीको प्रभाव बढ्नेछ। धन सञ्चय र बचतका योगहरू छन्। कुटुम्ब र परिवारका सदस्यहरूबाट पूर्ण सहयोग मिल्नेछ। हजुरहरूलाई मिठासपूर्ण बोलीले रोकिएका सबै कामहरू कार्यहरूमा सम्पादन हुनेछन्। कार्यहरू रोकिएका कार्यहरू पनि अगाडि बढ्नेछन्। हजुरहरूको कुनै पनि कार्य रोकिरहेको थियो भने हजुरहरूको त्यो मिठास बोलीको कारणले गर्दा हजुरहरूको कार्य अगाडि बढ्नेछ। त्यस्तै प्रकारले वित्तीय क्षेत्र, बैंकिङ र खानपान सम्बन्धी व्यवसायमा राम्रो फाइदा हजुरहरूलाई प्राप्त हुनेछ। अनुहार वा मुख सम्बन्धी सामान्य समस्या हुन सक्छ। सरसफाई र खानपानमा ध्यान दिन अत्यन्त आजको दिन हजुरहरूलाई आवश्यक रहेको छ। हजुरहरूका लागि भने शुभ अङ्क 8 रहेको छ र शुभ रङ कालो अथवा निलो रहेको छ भने आजको दिनमा हजुरहरूले कालो अथवा निलो वस्त्र धारण गरेर अथवा यो रङलाई अपनाएर अथवा शुभ अङ्क 8 यो अङ्कलाई हजुरहरूले प्रयोग गरेर आजको दिनलाई शुभ बनाउन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले ओम शम शनैश्चराय नमः भनेर यो मन्त्र 108 पटक सकिन्छ भने, सकिँदैन भने 21 पटक जपेर यहाँहरूले शनिदेवको ध्यान गरी शनि चालिसा पाठ गर्नुहोस् अथवा सुन्नुहोस्। र आजको दिन हजुरहरूले कुकुरलाई रोटी, बिस्कुट अथवा केही खानेकुरा खुवाएर हजुरहरू आफ्नो कार्यक्षेत्रमा अथवा कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँ हजुरलाई सफलता मिल्नेछ र हजुरले सोचे आँटेका कार्यहरू पूर्ण हुनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज चन्द्रमा तपाईँकै राशिमा यानि कि प्रथम भावमा रहने भएकाले आजको दिन विशेष लाभदायक र उत्साहजनक रहनेछन्। तपाईँको व्यक्तित्वको प्रशंसा हुनेछ। मनमा नयाँ नयाँ सकारात्मक विचारहरू आउनेछन्। रोकिएका कार्यहरू द्रुत गतिमा अघि बढ्नेछन्। त्यस्तै प्रकारले नयाँ लगानी वा व्यापार विस्तारका लागि आजको दिन धेरै फलदायी हुनेछ। शारीरिक र मानसिक रूपमा एकदमै स्वास्थ्य र ऊर्जावान महसुस गर्नुहुनेछ। त्यस्तै प्रकारले आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क भने 8 रहनेछ र शुभ रङ भने निलो अथवा जामुनी कलरको रहनेछ। हजुरहरूका लागि आजको दिनमा बिहान उठेर ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः भनेर यो जप गर्नाले अथवा ओम नमः शिवाय जप गर्नाले 108 यदि सकिन्छ भने, सकिँदैन भने 16 पटक जप गर्नाले हजुरहरूको दिन अत्यन्त शुभ रहनेछ। आज शनिबार परेकाले पिपलको फेदमा तोरीको तेलको दीप बाल्नुहोस् र गरिबलाई अन्न वा कालो कपडा दान गर्नुहोस्। हजुरहरूको दिन आज अत्यन्त शुभ रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा 12औं यानि कि व्यय भाव अथवा विदेशको भावमा रहेको छ। भएको कारणले गर्दा खर्चमा अलिकति वृद्धि हुन सक्छ। वैदेशिक काम, विदेश यात्रा वा आयात निर्यातको क्षेत्रमा सफलता मिल्नेछ। कामको चापले गर्दा केही दौडधुप हुन सक्छ। आजको दिनमा हजुरहरूलाई सोच विचार गरेर मात्र निर्णय लिनुहोला र विदेशसँग सम्बन्धित काममा लाभ हुनेछ, तर आन्तरिक बजारमा ठूलो लगानी गर्दा सतर्क रहनुहोला। आँखा वा निद्रा सम्बन्धी समस्या हुन सक्छ। समयमा सुत्ने र आराम गर्ने प्रयास गर्नुहोला। आजको लागि हजुरहरूको लागि आज शुभ अङ्क भने 3 रहेको छ र शुभ रङ भने पहेँलो रहेको छ। यो पहेँलो रङ अथवा 3 अङ्कलाई हजुरहरूले प्रयोग गरेर आजको दिनलाई शुभ बनाउन सक्नुहुनेछ। आजको दिनमा आफ्ना गुरुजनहरूलाई सम्झेर र ओम नमो भगवते वासुदेवाय भनेर यो जप गर्नाले 108 सकिन्छ भने, सकिँदैन भने पनि 12 पटक यो मन्त्र जप गर्नाले हजुरहरूको दिन अत्यन्त शुभ रहनेछ। भगवान विष्णु वा कृष्णको मन्दिरमा तुलसीको पत्ता अर्पण गर्नुहोस् र गाईलाई मिठो वा गुण केही खानेकुरा खुवाएर अगाडि बढ्नुहोस्। हजुरहरूको आजको दिन अत्यन्त शुभ रहनेछ। भने यसरी हामीले 12 राशिहरूका राशिफल हामीहरूले प्रस्तुत गर्यौँ। यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। भोलि फेरि यस्तै दैनिक राशिफल लिएर उपस्थित हुने रहेछु भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।